माइत घर आएर नलजाइ खानु। माउली बुढो माउलीहरूको चाहिँ शिर नढलोस् भनेर शिर ठहराउने काम कार्यक्रम हुँदैछ यहाँ चाहिँ। यता
अब आज हाम्रो हरिकुमार नातिको पुत्र छोराको आज शुभ कर्म आज गरिएको हुँदा अब जुनसुकै अब कार्य गर्दा पनि मावली चाहिँदो रहेछ। मावली भनेको ठुलो बोट रहेछ भन्ने कुरा हामीलाई अब अहिले थाहा हुँदैछ। र त्यसो हुनाले अब तपाईँहरू हिमाल हुनुभयो, तपाईँहरू मावली भनेको दुध मावली, तपाईँहरू दुध मावली, तपाईँहरू हिमाल हुनुभयो, हिमाल पर्नुभयो र अब तपाईँहरूले कष्ट गरेर आइदिनु भयो, बाउले गर्दैछौँ, तपाईँहरूको स्वभाव हराइदिँदैछौँ। जसरी हामीले तपाईँहरूलाई शिर ठडाउने गऱ्यौँ त्यसै गरी तपाईँहरूको पनि शिर ठडियोस्।
हाम्रो छोरी चेली डाँडा ढाकेर गएको रहेछ। हजुरहरूले हामीलाई श्री भन्नुभयो माइती नगरी।
फेरि चाहिँ अर्को पालो छ, फेरि उषाका लुङ्गे बुट्ने, उषाका लुङ्गे खाना चाहिँ मावली चाहिँ हिमालय चाहिँ फेरि तामाली गानका बुट्ने खाना।
हेलो हाई सेवा नमस्ते सम्पूर्ण मेरो स्वदेशदेखि विदेशमा रहनुभएको युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत छ। म चाहिँ निशाना राई, ठ्याक्कै टेम्के मयु गाउँपालिका 4 डेली भिडियो गर्ने गर्छु सधैँ झै। आज पनि नयाँ भिडियोको साथ आइसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ टेम्के डाँडा। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि म चाहिँ यसो गाउँघरको भिडियो मेमोरीको लागि बनाउने गर्छु। अनि हजुरकै साथ सपोर्टले गर्दाखेरि हजुरहरूले धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु भयो भने त्यसको मेहनतको फल पनि कुनै दिन पाइन्छ भन्ने आशा राखेको छु साथीहरू। अनि मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, कस्तो लाग्दैछ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला भन्दै आज चाहिँ मेरो भिडियो के कस्तो हुनेछ भन्दाखेरि चाहिँ यो नयाँ 2082 साल लागेर वैशाखमा चाहिँ अब नयाँ सालमा चाहिँ भनौँ न कार्यहरू वैशाखदेखि चाहिँ अनि त्यस पछाडि टक्कसँगले हामी चाहिँ अहिले चाहिँ जाँदै गरेको ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कार्जो खानु जाँदैछौँ। गाउँघरको कार्जो चाहिँ के कस्तो हुन्छ भन्दा हजुरहरूलाई देखाइहाल्ने छु तैपनि। अनि गाउँघरमा चाहिँ यसो कार्जो हुँदाखेरि आफन्त नरनाता इष्टमित्रहरूलाई बोलाउने चलन छ। अनि हामीलाई पनि हाम्रो यहाँनिर तल्लो घर ठुला बाउको दिदीको नाति नदिना र छेवार होला। अनि त्यस पछाडि हामी चाहिँ जाँदैछौँ। कहाँ भन्नुहुन्छ भने चोलन्ती टेम्के मयौँ गाउँपालिकाभित्रै चोलन्ती भन्ने ठाउँ गाउँमा चाहिँ हामी जाँदै गरेको। हेर्नु त मेरो ब्याकग्राउन्डमा चाहिँ गाउँघरहरू यस्तो छ हाम्रोतिर चाहिँ। अनि यसरी हामी चाहिँ जाँदैछौँ। चोलन्ती चाहिँ पल्लो पारि त्यो रोडहरू देखिने गरेको चाहिँ खावा, त्यस पछाडि यता चाहिँ चोलन्ती, यहाँ तल घर देखिने गरेको चाहिँ हाम्रो गङ्गाको बाबु देवादेमाहरूको अरू साथीहरू पनि आउनु हुँदैछ। अनि म पनि जाँदै गरेको। हामी चाहिँ यहाँ सबैजना भएर जाँदै गरेको। ठुला बाबु चाहिँ खोइ? ठुला बाबु चाहिँ ठुलियामा
आउँदैछ होला नानी, म पनि सबैले कराएर हिँडी गएको। आउँदैछन् होला।
सानीमा पनि यता हुनुहुन्छ एकदम। हामी चाहिँ जाँदै गरेको सानी काकी ठुली आमाहरू भएर दिदीहरू भएर यसरी यहाँनिर चाहिँ आइपुग्यो। यहाँ चाहिँ यस्तो राम्रो फुलहरू छ। हजुर हामी जाँदैछौँ, हाम्रो बगल जाँदैछौँ देवा।
यहाँ म चाहिँ खाने अनि जाने हो।
के खाँदैछौ तिमी चाहिँ?
चटपटे।
राम राम राम।
कान्छ।
यो घरमा चाहिँ फुलै फुलको बगैँचा छ है।
यो मेरो नै।
फुलुङ्गा कता हिँडेको तपाईँ?
उयो त नानी।
फुलै फुलको बगैँचामा मेरी मायालुलाई के भन्छ?
मेरी माया।
ए
यहाँ यी माइजूले।
यो चाहिँ हाम्रो अन्तरी देमाले तेका। हामी चाहिँ अहिले ठ्याक्कै तल्लो चोक्ला आइपुग्यो। यस्तो राम्रो आलुबारी पनि रहेछ है। चिया बगान उसै राम्रो, घर उसै राम्रो, त्यसमाथि मादिका उसै राम्रो। तर हामी जहिले नै आउनु सकिन्छ होइन। अगाडि अगाडि हिँडेर हामीलाई कराउँदै हिँड्नेहरू पनि छन्। बाटोमा एउटा चराको निधान भएछ यसरी।
लगाउनु पर्यो भनेको अस्ति।
हामी चाहिँ अहिले हुगे आइपुग्यो, हुगे सिरानमा। ठुला बाउ किन हराउनु भएको? मकै चाहिँ यसरी यता चाहिँ हाम्रोतिर भन्दा चाहिँ निकै नै बेसी हो। यत्रो यत्रो मकै भएर नि गोरिसक्नु भएको रहेछ। किबी खेती चाहिँ यसरी गरेको छ गाउँघरमा चाहिँ। यो सबै कमाइहरू उठाइवरी यो किबीकै लागि मात्रै बारीहरू प्रयोग भएको छ यसरी। आमामामा किबी त है यसरी बारीहरू यसरी बजाइवरी चाहिँ यसरी किबी लाउनु पर्दो रहेछ। ठ्याक्कै हामी चाहिँ हुगेमा आइपुग्यो। धेरै भयो यता नआएको चाहिँ। पहिले त यतै काम गरेको है, खेलेको हुर्केको सबै यतै हो। यहाँदेखि परतिर चाहिँ मेरो माइत। अनि यसरी सबै अहिले चाहिँ बारीहरू बजारहरू चाहिँ किबी नै प्रायः खेती गर्नुहुँदो रहेछ। यता चाहिँ कमाइ लाउनु भएको रहेछ। के स्टाइल हो यो? त्यसरी नै गोरेर होला नि यो मकै नि त्यस्तै उम्रेको। सबै घामले त दुई चार दिनको घामले त खडेरी। हाम्रो टोलीहरू यसरी जाँदैछौँ। हाम्रो टोलीहरू यसरी पछाडि पनि हुनुहुन्छ।
म त स्कुल होला रहेछ ताप्नु भनेको त
यो चाहिँ हुगे स्कुल, सबै गेट पो बन्द रहेछ है।
गेट पो बन्द रहेछ,
यो स्कुल चाहिँ म पढेको साथीहरू।
तर आज गेट बन्द होइन।
आज चाहिँ गेट बन्द भएछ, धेरै परिवर्तन भएछ। यो चाहिँ प्रावि।
एकछिन शीतलमा हावा खाउँ है।
हामी यहाँनिर पढिवरी चाहिँ टक्कसँगले नागी स्कुल गएर पढेको। हामी पढेको स्कुल चाहिँ यति राम्रो भएछ, सुन्दर है। सबै जाली हालेर है। स्कुलको नाम चाहिँ यहाँ अलिक देखिएन हौ। श्री ज्ञानोदय आधारभूत विद्यालय भनेर लेखेको छ। हामी चाहिँ यहाँबाट हाम्रो जाने बाटो चाहिँ यता छ कि, यहीँ छेउमै हाम्रो चाहिँ हावा चलो। लौ के छ र हल्ला गरेको? हाम्रो टोलीको हल्ला त सानो छैन।
पछि कसले डागएर लगायो भने के नलाएन तिमीले।
फेरि यो स्कुलदेखि नि यता तलतिरै जानुपर्छ, तल खोला झर्नुपर्छ हामी चाहिँ।
खङलाङ खुङलुङ गाराङ गुरुङ झर्ने हो यसरी। लौ हामी चाहिँ एकछिन विश्राम गर्दैछौँ, विश्राम।
यहाँ हेर खरबुजा रोपेको मलबिना क्या हुन्छ र खरबुजा। यहाँ हेर्नु नि यसरी खान्छ।
हामी चाहिँ हुगे हामी पुछारमा हुगे पुछार छिर्दैछौँ। अझै पुछारे चाहिँ तलै झर्नुपर्छ, हामी यसरी झर्दैछौँ। यहाँ चाहिँ माछा पोखरी नै रहेछ। पल्लो रोटे रोट रोटे रोट रोटे रोट भएकोमा चाहिँ हामी जानुपर्ने हो। त्यहाँदेखि यस्तो जानुपर्छ। यसरी सबैजना हिँड्दै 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 जाँदा नि एक मजा हुन्छ। कस्तो हुन्छ? हामी चाहिँ पुल आइसक्यौँ। पुरानो सम्झना चाहिँ यहाँ देखाउनु हुँदैछ एक्टिङ गरेर।
पाङथाङ जाँदाखेरि हामी अनि यस्तो पुल उयो पक्रिने पनि हुन्थेन।
लौ अहिलेकोहरू के डराउँछ। यसरी हामी चाहिँ यहाँनिर झोरलेङ्गे पुल, यहाँनिर हामी चाहिँ पहिले घट्टा खोला नि भन्थ्यौँ, यहाँ माथि चाहिँ घट्टा थियो। अनि यहाँनिर टक्क आइसक्यौँ। साथीहरू पाती चढाउनु पर्छ, पहिले हामी जहिले चढाउँथ्यौँ, आजभोलि चाहिँ सुविधाले गर्दा अलिक बिर्सिसकेको छौँ कि। अनि त्यस पछाडि यसरी लाग्यो। यस्तो सबै हजुरलाई गाडीबाट जाने बानी भएर है, अहिले त यस्तोमा एकैचोटि भएर हिँड्नु कस्तो मजा हुन्छ नि। जाङ। हामी चाहिँ यसरी हो त्यही बस्नु न, कोही पर पुग्नुभयो, हामी चाहिँ यता झोला चाहिँ बोक्ने। तपाईँहरूलाई यस्तो गाडी गुर्नेमा मान्छेको दुईटा खुट्टा हिँडाउनु कस्तो भएको छ?
एकदम रमाइलो लागिरहेको छ, घाम लागेको बेला है। घर तलबाट खुट्टा पोलिरहेको छ, तर के गर्नु र, हिँड्नु बाध्य भएर हिँडिरहेको छौँ हामी।
होइन यस्तो हो नि त काकी, हाम्रोतिर घामै लाग्दैन, लेख पर है, बेसीमा चाहिँ यत्रो घाम लाग्दो रहेछ। लुङखाराई कस्तो हुँदैछ आज?
हजुर ठिकै हुँदैछ,
रमाइलो लाग्दैछ नि?
लाग्दैछ।
अनि
ठुलो हावा आयो यहाँ, ए ठुलो गाडी गाडीमा ठुलो
हामीलाई डिस्टर्ब गरो, हामीलाई डिस्टर्ब गरो गाडीले। के गाडी अरे भाइ?
गाडी
तिन पाँच गाडी आयो अरे। यो गाडीले हामीलाई साह्रो डिस्टर्ब गर। यस्तो हामी हिँड्दै गरेको मान्छेहरूलाई के गर्नु र, के गर्नु र? अहिले भरे हामी यहीबाट फर्किनेछौँ।
तर उकालो न उकालो गरिन्छ त्यो जस्तो भएको।
उकालो हिँड्नु मजा होला नि, उकालो हिँड्नु। हुगे सहरदेखि लिएर वगाटाङ पनि त्यहाँ दुई चार घर देखिँदैछ, त्यहाँबाट आएर हुगे सहर आएर पाङतेखा पनि थोर थोरै देखिँदैछ। नागी चखेवाको टावर चाहिँ देखिएको छैन रहेछ। हामी चाहिँ ठ्याक्कै चोलोन्ती छिरिसक्यो। हाम्रो कार्जो घर चाहिँ यता पल्लो पारी पर्छ। अस्ति नै चाहिँ मैले यहाँनिर हाम्रो दिदीको बिहे थियो यहाँनिर, त्यहाँको चाहिँ भिडियो मैले थोरै गरेको थिएँ। अहिले चाहिँ यता पल्लो पारी भन्छ।
हामी चाहिँ लगभग आइपुग्नु लाग्यो। चोलन्तीको गाउँघर चाहिँ यस्तो छ है। कार्जघर चाहिँ यता गीत बज्दैछ। यहाँबाट देख्नु सक्नुहुने चाहिँ आमामा हावा चलो सिरी। आमामा आज चाहिँ बेसी हावा हाम्रोतिर मात्रै होइन त, चोलन्ती गाउँमा नि हावा चल्दो रहेछ त, टिनै उडाउने गरी। मेरो फोन फ्याँक्छ कि के हो? आमामा हाम्रो ओइ दिदी हाम्रोतिर होइन धेरै हावा चल्दो रहेछ नि। यहाँबाट देख्नु सक्नुहुने भ्यूहरू चाहिँ साथीहरू यस्तो छ है।
अब अस्ति दोकानमा पसेको थिएँ, तपाईँ उता हुनुहुन्थ्यो, बिजी
उहाँ चाहिँ माइजू म थिइनँ होला के
यहाँ हो माइजू मानिस तल्लो घरको कान्छी माइजू।
हुनुहुन्थ्यो एक गते। तल्लो घर हुनाले
ओ सौरासको बाउ बाजेको कान्छी बुहारी।
कान्छी ल।
अब चाहिँ हाम्रो खाना खाने बेला भयो, अनि त्यही भएर अब हामी चाहिँ जाँदैछौँ। भिडियोहरू चाहिँ गीत बजाएको कारणले कपिराइट लागिहाल्छ, त्यही भएर मैले थोरै थोरै मात्रै गर्दैछु। ट्र्याक्टर 84सँग चाहिँ यहाँ डराउँदैछ कोही कोही मान्छेहरू चाहिँ।
म त हेर्दिनँ कस्तो डर लाग्छ।
अनि हामी चाहिँ यता डाँडातिर आएको थियौँ घुम्नु, यसो आएको बेली हावा खानु।
छोरा पेन नखान न, माथि तल बुन्थुर बुन्थुर हुन्छ के। तल तल जान्छ।
अनि त्यही भएर अब हामी चाहिँ खाना खाने बेली भयो अरे, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। कार्ज घर चाहिँ यहाँनिर हो। खाना खाने भान्सा चाहिँ यता सुरु हुँदैछ। यसरी गाउँघरमा चाहिँ बारीको डिलमा बसेर खाइन्छ। यहाँ हाम्रो रूपाहाङ चाहिँ छ, हामी सँगै पढेको, ऊ चाहिँ पुरै भान्से गर्दैछ। बारीको डिलमा बसेर खानु चाहिँ बेक्लै मजा हुन्छ। माइत घर आएर नलजाइ खानु। देवा कति बेला आउनुभयो? ए काका हुन्छ काका, अलिक डरफट गर है, तिमी मात्रै भान्से रहेछौ त। हाम्रो टोलीहरू चाहिँ यता आउनुहुँदैछ।
बस्नु नि सानी, पल्लोमा बस्नु न, म बिस्तारो उठ्नु नि।
फेरि मलाई लडाइ पठाउँछ।
म अगाइराखेको छु, तपाईँहरू खानु न। यसरी हामी चाहिँ राँगाको मासुसँग भात खाँदैछौँ। यता सबैजना भएर। होइन ठिकै छ दिदी, हामीलाई
एकदम ठिक छ।
छ छ दाजु। आमा खाना पनि खाइसक्यो। अब हामी चाहिँ बुढो माउलीहरू अब यसो किराँती संस्कार अनुसार चाहिँ रितहरू शिरहरू भुवाउने हुन्छ, अनि त्यसको लागि अब हामी चाहिँ जानुपर्ने हुन्छ।
ओ भाइ,
सम्पूर्ण दाजुभाइ तथा
माउली बुढो माउलीहरूको चाहिँ शिर नढलोस् भनेर शिर ठहराउने काम कार्यक्रम हुँदैछ यहाँ चाहिँ। यता चाहिँ हुनुहुन्छ माउली।
अब सबै अब नाता बेलाहरू टाढा वरिपरिबाट कष्ट गरेर आउनुभएको हो। अब
माया चाहिँ उता फर्केर
यसो एक दुईवटा केही भन्नु पर्यो तपाईँहरू अगाडि। अब यहाँहरूमाथि म तपाईँहरूमा अगाडि म आएर यसो केही कुराहरू यसो म दर्शाउँदैछु। अब आज हाम्रो हरिकुमार नातिको पुत्र छोराको आज शुभ कर्म छेवार आज गरिएको हुँदा अब जुनसुकै अब कार्य गर्दा पनि मावली चाहिँदो रहेछ। मावली भनेको ठुलो बोट रहेछ भन्ने कुरा हामीलाई अब अहिले थाहा हुँदैछ। र त्यसो हुनाले अब तपाईँहरू हिमाल हुनुभयो, तपाईँहरू मावली भनेको दुध मावली, तपाईँहरू दुध मावली, तपाईँहरू हिमाल हुनुभयो, हिमाल पर्नुभयो र अब तपाईँहरूले कष्ट गरेर आइदिनु भयो। सोहीमाथि अब तपाईँहरूको भान्जा चेलालाई, तपाईँहरूको नाति भान्जालाई तपाईँहरूले सक्दो आशीर्वाद टक्राउनु भयो। र त्यसरी तपाईँहरूले अब जसरी तपाईँहरूले अब आशीर्वाद टक्राउनु भयो, त्यो सोही माफिकले तपाईँहरूको नातिलाई, हाम्रो नातिलाई आशीर्वाद पनि लागिरहन्। उत्तरोत्तर विश्वास सहयोगको आइतरा पनि अब तपाईँहरूले दिनुभयो, जस्तो तपाईँहरूले आशीर्वाद दिनुभयो सोहीमा आज मात्रै नभएर फेरि फेरि पनि आउने सालमा पनि फेरि फेरि पनि अब अर्को कर्म पनि अब गर्न पाइयोस् र तपाईँहरू दुधमालीहरू सबै नाता बेला तपाईँहरू फेरि पनि आज जस्तै तपाईँहरू फेरि कष्ट गरेर आइदिनु हुन फेरि पनि अझै अब अर्को जोगी पनि फेरि हामी आशा राख्छौँ। आउँदो रहेछ त्यो पानी हिमालको काखबाट जम्मा भएर सबै भेला हुँदै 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 आएपछि खोला हुँदै हुँदै खोला भएर त्यो खोला जम्मा हुँदै हुँदै नदी हुँदो रहेछ। त्यो नदीमा त नाउ पनि चल्दो रहेछ। र त्यसो हुनाले तपाईँहरू भनेको हिमाल, तपाईँहरू हिमाल हो, हामी अब सिमपरी। त्यसो हुनाले अब हामीले तपाईँहरूले जसरी अब आशीर्वाद टक्राउनु भयो त्यो स्वयंमाथिको आशीर्वाद लागिरहनु हाम्रो।
हामी हिमाल चलिरहेछौँ। नदी बढेर हाम्रो छोरी चेली डाँडा ढाकेर गएको रहेछ। हजुरहरूले हामीलाई सिरिब अनुभव माइतीमा पनि विश्व यो रहेछ। तर कस्तो भने तपाईँ हामी जिन्दगीभरि नातो नाला भन्ने सदा सर्वदा रहिराखौँ। हाम्रो छिरी पनि हजुर राखिदिनु भयो। माइतीमा पनि विश्व धर्म हाम्रो छोरी चेलीले पनि हामीलाई राखिदिएको रहेछ। हजुरहरूले पनि हामीलाई राख्नुभयो। तर कस्तो भने यो तपाईँ हाम्रो ठुलो कुरो होइन, यो पनि पर्ने थिएन। हजुरहरूको इच्छाले हामीलाई राखिदिनु भयो। हजुरहरूको मेरो छोरी चेली छ, संसार पऱ्यो भने मेरो छोरा नाति मेरो थाहा पाओस्।
हजुरहरू पनि बाँचिरहनु भएको छ, हामी पनि बाँचिरहेका छौँ। अब खानमलो खाना निम्ति माली माथि माली बुढो माली उनिसिन क्या मलो हान ओडा आइलो मलो आनकाउले मासी मलो मान्न गाउँ उनका दिशाले हिमकाउ दिशा सिन्ति गाउँ खासे सिन्ति मलो खासे हिमकाउ मुस्को क्या ओडा मालले मात्र सँगै सा आम्नो बसिदा मलो गा ताङ क्या उसा अगयङ गायङ मलो उसा मुगागा भोगयङ त मलो नाति हजुर खाना चाहिँ हिमालय चाहिँ याङ क्या उनका दुःख पनि बुझ्ने भोगइदा मलो खाना चाहिँ हाम्रो लाङ टुक्सा थुक टुक्सा मलो ओडा का जोडा तान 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 क्या बोलो ओडा हाम्रो नाति बुङलाई बोलो उसा हाम्रो भान्जा चेलालाई आशीर्वाद पुम खाइसा आशीर्वाद पुम खुसाङे बोलो हाम्रो नातिलाई आशीर्वाद वाङ्ने विश्वास आइत्रा लिने माइती चाहिँ सिन्ने मावली चाहिँ सिन्ने खासे सिन्ने दुम चाहिँ सिन्ने हुसुङको नाता बेला चाहिँ सिन्ने दाजुभाइ चाहिँ सिन्ने झाराको माली चाहिँ सिन्ने उनङ्ग्रने आइसा खाना क्यामलो आशीर्वाद पुमदामेङ आई फेरि चाहिँ अर्को पालो चाहिँ फेरि उसाका लोगे बुझ्ने उसाका लोगे खाना चाहिँ मावली चाहिँ हिमालय चाहिँ फेरि सँग तामाली उनका बुझ्ने खाना चाहिँ उसा माली चाहिँ तामाली फेरि सँग आसिका थपाइ मुसी जोसी फेरि सँग तामाली खोकोइदा खाना हिमालय चाहिँ मोलो आशीर्वाद पुमकोलो खोकोलाई मोलो सिरादाङ याक्ने सिरादाङका धाबने कुमदाङका धाबने पाउँदा रहिने भुइँदा चाहिँ धानिन्ने बाखादा धानिन्ने है। क्या ओडा देम आशीर्वाद पुम पुण्य खोको हाम्रो नातिलाई बोलो आशीर्वाद वाङ्ने कायामिगा लिने खासिनको दुमसिङगा लिने मावाली सिनको लिने हुसुङको दक्षा बुवा सिनको लिने चासम से मुने खाबा से मुने थारू से मुने हुसुङको सा बोलो चासुमा से गानो सुने खाबा से गानो सुने थारुवा से गानो सुने हुसुङको दक्षा बुवा से मोलो दक्षा बाउ से दाइनो लिने राजा से दाइनो लिने मित्र से दाइनो लिने हुसुङको मोलो उसा दायाँ बायाँ दक्षा बुवा से दाइनो लिने सबै माली चाहिँ मोलो आशीर्वाद वाङ्ने खुसै मोलो वडा ओको आफ्नो आशिका आइसा पुम खुसा आशिका हुने खोको हिँड्दाका ओको मोलो आफ्नो नाति ओ सानो लामा ओको मालीलाई ओको आफ्नो चोक्ने है नाति। ल खुसा सबैजना है नाति नाति।
सबैजना भन्नु न।
हस् बाजे।
अब उहाँलाई दिनु न।
निम्तारी गर्ने मेरो बाल ढोकिन्छ नि त अरू।
मजाले पो बोल्नु हुँदो रहेछ त फुपू पनि।
अब एउटा कुरो गरौँ है, के भने यो भाषण नेताको जस्तो हाम्रो भयो क्या।
ए
अब बोल्दै लाँदाखेरि सोधा सोधै नहुने हुन्थ्यो होइन, तर अब अझै त माइक्रो छ, मसित मुख छ, सुन्न सुन्ने रै पनि होइन। अब यहाँले अब हामी बुढो माउलीलाई सहायता पाउनुभयो त होइन। अब हामी के भन्छौँ भने हाम्रो परिवारले, हाम्रो काङमाङ परिवार, हामी बुढो माउली हो, हामी परिवार मार्फतै हाम्रो भान्जाको छोरो, हाम्रो नाति होइन, यसपालि त व्यवहारमा निमन्त्रण भयो। अब हाम्रो आशीर्वाद मेरो नाति धेरै वर्ष पढ्नु विद्वान पनि होला है, र उनीको बिहेसम्म सबै हामी यतिजना बाँचिरहौँ हजुर है। अनि भन्दै म के भन्छु भने हाम्रो कामाङ परिवार मार्फत हाम्रो नाति, हाम्रो भान्जा, हाम्रो बुहारीलाई हामी आशीर्वाद दिन्छौँ र उहाँलाई पनि हामी बोलाइदिनु हुन अनुरोध गर्छौँ हजुर।
बुवा भान्जीसँग आउन। खोइ भान्जी नुनमा कहाँमा?
सक्यो अब।
यहाँ मेरो भान्जा भान्जी बुहारीहरूलाई र आजको मेरो नाति आशीर्वाद म दिन चाहँदैछु है। दुवैजनाले यसो ढोक्दै राम्रो हुन्छ नि। कैलाशमा पुगेर चरा उडाउँछ। सानो यो भने भान्जाले त्यो सबै बुवा त चिनेको पनि छैनन् क्या।
अब चाहिँ हामी झोलाहरू बोकेर घर लाग्यो। यो घोडाले हामीलाई लग्दैन हुने।
लगिदियो हुन्थ्यो, के गर्नु लगिदियो हुन्थ्यो।
हामी चाहिँ अब फर्किँदैछौँ, ठ्याक्कै खोला आइपुग्यो। रोटै रोट पेन नै पेन किन्दैछ। यता चाहिँ तिन खुरे भन्छ ठ्याक्कसँगले। पौडी खेल्नुपर्छ होला अघिको घाममा भए चाहिँ है, सुई सुई पौडी खेल्नु। हामी चाहिँ बाटोमा ठ्याक्कै हुगेको बिचमा आइपुगेर यहाँनिर विश्राम।
दिनु भनेर हेर्दाखेरि झन् खुसी नै।
पानी खाङ शुद्ध कहाँ छ? खै कता? हामी चाहिँ लगभग 6 बज्दैछ। हामी चाहिँ यहाँनिर बाटोमा एकछिन विश्राम गरिराखेको छौँ। सबै हिँड्दा थकान हुन्छ नि त। चोकसम्म पुग्नुपर्ने छ, चखेवाको डाँडासम्म कोही।
साथीहरू, तार्जो खाएर आउँदा चाहिँ एकदम हिँड्दा हिँड्दै रात पनि पर्यो। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी यहाँनिर गफको तालमा निक्लिनेछौँ, अर्को भिडियोमा फेरि भेट्नेछौँ।
होइन।
मैले चाहिँ यहाँ इन्ड गरिदिएँ।